हेलो साथीहरू, गुड आफ्टरनुन हजुरहरू सबैजनालाई स्वागत छ फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। म चाहिँ आएँ हजुरहरू बारीमा है। यो काँक्रा टिप्ने बेला भएको रहेछ। यो काँक्रालाई फर्स्ट हार्भेस्टिङ गर्नु पर्यो है त हजुरहरू। आज चाहिँ आउँदा आउँदै नै यहाँ हेर्नुहोस्, काँक्रा चाहिँ टिप्ने बेला भएको रहेछ हजुरहरू। काँक्रा चाहिँ मैले ला केले झिँगाले हग्यो कि के हो, के नभए के को दाग भयो त यो। ओपनिङै मैले काँक्रा टिप्दैछु है त। अरे टुट्न, यो चाहिँ के भएको रहेछ त? हिजो हेर्दा त सधैँ थियो। हेर्नुहोस् हजुरहरू, लोकल काँक्रा ठिक्क टिप्ने बेला भएको रहेछ है हजुरहरू। यतापट्टि यस्तो हुँदै रहेछ है। ल हजुरहरू, मैले चाहिँ काँक्रा टिपेँ है त, काँक्रा टिपेँ। एक्सक्युज मी, काँक्रालाई चाहिँ म भुइँमा राख्छु है त हजुरहरू। भुइँमा होइन, यहीँ राखिदिनु पर्यो, यहाँनिर राख्नु पर्यो, किनकि म आज हार्भेस्टिङ गर्न यता सब्जीहरू होइन कि म यस्तो ट्रे लिएर आएको छु। हिजो यहाँबाट लिएर जानुहुने आन्टीलाई चाहिँ, हिजो यहाँ आएर हिजो सिस्नो लिएर जानुभएको थियो नि, उहाँ आन्टीलाई चाहिँ ढेँडो खानु मन लागेको छ अरे, अनि टमाटरको सोल्डर बनाउनु पर्छ भन्नुहुन्छ नि। यो टमाटर मिठो हुन्छ नि त ढेँडो खाँदा। हेर्नुहोस् त, आमामा थोरै छैन मेरोमा यो टमाटर, यति धेरै टमाटर छ कि। अनि उता भित्रपट्टि पनि त्यत्तिकै छ। यो टमाटर चाहिँ ढेँडो खाने भन्नुभयो, त्यही भएर चाहिँ म यसरी टमाटर टिप्न आएको हजुरहरू। टमाटर टिपेर आन्टीलाई दिनु पर्यो। आन्टी चाहिँ ढेँडो खानालाई राम्रो हुन्छ भन्नुहुन्छ। दिदी अलि यहाँ भएको जति पाकेको जति दिनु पर्यो मैले चाहिँ। अनि दिदीबहिनीहरू हुनुहुन्छ यहाँ है, उहाँहरूलाई चाहिँ दुईजनालाई ठिकै हुन्छ भनेर चाहिँ मैले टिपेर टमाटर दिनेवाला छु है त हजुरहरू। अलिकति अब त्यो यो प्लेटमा एक प्लेट टिप्ने छु है त म, अनि दिनेछु। यहाँ हेर्नुहोस् यो टमाटर है, हेर्दै गर्नुहोला हजुरहरू, कति धेरै छ क्या टमाटर चाहिँ। चराले नै खान थालेको छ, चरा कराउन थाल्यो। अनि मैले चाहिँ आफ्टरनुनमा भिडियो सुरु गर्दैछु। अनि मैले हिजो ल्याएको खोर्सानी त्यत्तिकै गाडिराखेको छु माथि। अनि फेरि आज अङ्कलले फेरि यति धेरै ल्याइदिनु भएछ क्या, मकै त्योहरू छ, कहाँ रोप्नु होला जस्तो आउँदैछ हजुरहरू। ओहो झऱ्यो, यो त अलिक पाक्दै गरेको छ है। कति धेरै टमाटर छ है मेरोमा। ए हजुरहरू पनि छेउछाउ हुनुहुन्छ भने आउनुहोस् हजुरहरू, प्रशस्त छ, प्रशस्त हजुरहरू, प्रशस्त छ यी टमाटर। तर क्यापसँगै टिपेको चाहिँ अलिक दिन टिक्छ है हजुरहरू। सानो, कति सानो सानो छ, क्यापसँगै टिपेको चाहिँ टिक्छ है त, मतलब लास्टिङ गर्छ अलिक दिन। यस्तो जस्तो क्यापसँग यसरी टिप्छौँ नि हामीले, त्यो चाहिँ अलिक दिन रहन्छ। ओ भित्र पनि त्यत्तिकै। यो घरतरुल चाहिँ कहाँ कहाँबाट उम्रेको छ यहाँ हेर्नुहोस् न, कति धेरै छ फलेको। ए पाकेको हुँदाहुँदै काँचो चाहिँ फेरि किन टिपेको होला है। हेर्नुहोस् त, कस्तो डिस्टर्ब गर्छ त हौ। ए अब गएर चाहिँ अङ्कलले ल्याइदिनु भएको मकै छ, त्यो मकैलाई चाहिँ नङ्ग्याएर उसिन बसाल्नु पर्यो है त हजुरहरू, उसिन बसाल्नु पर्यो, मकै उसिनेर खानु पर्यो। अनि अङ्कलले ल्याइदिनु भएको कोसेली पनि छ, त्यो सब भिडियो बनाइराखेको छु, यो भिडियोमा एड गर्नु पर्यो है त हजुरहरू, हेरिदिनु होला। हो यहाँ पनि म अहिले मजाले आएछ एउटा मुन्टा चाहिँ। अनि यो अब यो यसलाई चाहिँ हटाउनु पर्छ होला, यो टमाटरलाई हटाएन भने हुँदैन होला। यता एउटा, ओहो यहाँ मेवा हेर, मेवा मरेको छ नि त, जुम भइरहेको रहेछ, मेवा मरेको छ कि यो, यसलाई काटिदिनु पर्ने। पानी त परेको परै गर्छ, एकछिन राम्रो हुन्छ फेरि बिदा हुन्छ, अनि फेरि पानी परिहाल्छ, पानी परिरहन्छ। ए टमाटर यहाँ हेर्नुहोस्, ए टमाटर यति टिपेँ, अझै टिप्छु अलिकति। ल यहाँ हेर्नुहोस् त यी टमाटर, आमा टमाटर त चेरी टमाटरै चेरी टमाटर छ मसँगै। यो चाहिँ तर अलि साइज ठुलो रहेछ। ए हेर्नुहोस् त, ओहो कस्तो राम्रो चेरी टमाटर। यहाँनिर मेवा पनि पाकेको थियो। ए हजुरहरू टमाटर यति टिपेँ है त, यसलाई म यहीँ राख्छु। अहिले फेरि आएर अझै टिपेर थप्छु यसमा, अनि आन्टीहरूलाई दिनेछु। अहिले चाहिँ मेवा खाँदैछ कि चराले पाकेछ, त्यो देखाउने छु है त। मेरो बारीको अवस्था त हजुरहरू के भइरहेको छ यहाँ भने, के भइरहेको छ मेरो बारीको अवस्था त यस्तो। ओहो हजुरहरू, यहाँ अङ्गुर पनि त्यस्तै। ए यहाँ अङ्गुरहरूको अवस्था के भइरहेछ। ए यहाँ हेर्नुहोस् न अङ्गुरहरू फलेको यस्तो भइरहेको छ। बारीमा त पस्न पसे, सिमी कता के भइरहेको छ। हेर्नुहोस् न गन्धेहरू। ल हजुरहरू, यहाँ छ मेवा पाकेको, हेर्नुहोस् है त, मेवा पाकेको छ। लु ए मेवा पाकेको हजुरहरू, मेवा यसलाई म भुइँमा राखेर अर्को पनि टिप्ने छु है त। चरा कराउन थाल्यो। पाकेको छ है त हजुरहरू मेवा, अर्को पनि म टिप्छु है। यहाँ हेर्नुहोस् है त, यो पनि पाकेको छ। हो टुट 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 टुट। ओ मेवा हजुरहरू, ए मैले चाहिँ यसरी मेवा टिप्दैछु है त। यसलाई पनि म बाहिर निकाल्छु। मेवा है त हजुरहरू पाकेछ हाम्रो घरमा मेवा, यी दुईवटा मेवा पाकेछ। यहाँ चाहिँ के भयो, दाग लाग्यो कि चोट लाग्यो कि? ल हजुरहरू हेर्दै गर्नु होला। इस्कुसको मुन्टा पनि यत्रो यत्रो भइराखेको रहेछ हजुरहरू, इस्कुसको मुन्टा हुँदै रहेछ। ल त हजुरहरू हेर्दै गर्नु होला। यहाँतिर के के हुने हो, यसलाई पनि यता लगाइदिनु पर्यो। ल अब यो दुईवटा पपितालाई चाहिँ म लिएर जानेवाला छु, हेर्दै गर्नु होला है। दुईवटा लिएर जान मिल्दैन। मैले चाहिँ यिनीहरूलाई बाटोमा ल्याएर राखेँ है त हजुरहरू। अब टमाटर टिप्छु अनि त्यहाँबाट यो पपितालाई पनि घर लिएर जान्छु, टमाटर पनि टिपिसक्छु अनि जान्छु है त। हेर्दै गर्नुहोला। यहाँ पनि हुँदै रहेछ यसरी। ओहो टमाटर पनि, ओहो झऱ्यो त, टमाटर त झऱ्यो पो। ल ल त हजुरहरू, अब यसैमा म मिलाएर भिडियो लाउने छु, हेर्नुहोला है हजुरहरू। यति धेरै टमाटर छ, अझै यति धेरै बचेको छ भने चाहिँ अझै पनि आएर टिपेर खान इच्छा हुनेले खाँदा हुन्छ। यहाँ हेर्नुहोस् न, कस्तो राम्रो फलिरहेको है टमाटर, कस्तो राम्रो छ। ल ल त हजुरहरू, टमाटर कस्तो राम्रो देखेको, टल्केर फेरि हो, घाम भएर होला टल्केको। मेरो बारीको अवस्था चाहिँ यस्तो छ। ल त हजुरहरू हेर्दै गर्नुहोला। ल त हजुरहरू हेर्दा हेर्दै नै मैले एक प्लेटभरि टमाटर टिपेँ है त। यी प्लेटभरि टमाटर टिपेँ, मेवा टिपेँ। अब चाहिँ म घर जाँदैछु, हेर्दै गर्नुहोला है। यो त के भएको रहेछ। ल अब चाहिँ हामी मकै नुहाउनु पर्यो हजुरहरू। मकै नुहाएर अनि अब उसिनेर खाने हो मकै हजुरहरू। अब चाहिँ हामीहरू मकै उसिनेर खाने हजुरहरू। यो चाहिँ हाम्रो अङ्कलले ल्याइदिनु भएको है हजुरहरू, अङ्कलको बारीबाट नेपालबाट ल्याएको कोसेली हो यो हजुरहरू। हजुरहरूलाई अघि मैले देखाइसकेको छु के के लिएर आउनुभयो भनेर है। अब हामी चाहिँ यो सालको 2026 को चाहिँ फर्स्ट है हजुरहरू, हामी मकै खाँदैछौँ है त। 2026 को चाहिँ फर्स्ट हो। त्यता अलिक भाँच्नुपर्छ होला हौ।
त्यति भाँच्नुपर्छ। हेर्नुहोस् कस्तो राम्रो राम्रो छ है। थोते पनि छैन क्या, फेरि थोते पनि छैन, एकदम मिलेको छ। कलिलो पनि कलिलो छ, दुधै छ अझै हेर, कलिलो छ मकै, हरियो मकै हजुरहरू। ती ड्रागन फ्रुटको बिरुवा लिएर आउनुभएछ अङ्कलले। अब कहाँ रोप्नु पर्ने हो पनि, यति धेरै ल्याइदिनु भएछ ड्रागन फ्रुट चाहिँ। हेर्नुहोस् कस्तो राम्रो क्या, जुङ्गाहरू पनि यसरी हटाउनुपर्छ। अनि अब यसलाई उसिनेर खाने अनि पोलेर पनि खाने हजुरहरू। उसिनेर पोलेर खानुपर्छ होला। यो अलिक छिपेको छ जस्तो लाग्यो मलाई। ए कलिलै छ। लु त ल है हजुरहरू, ल है ल, हेर्नुहोस् है कस्तो राम्रो राम्रो मकै। ढुकुर पनि कराउन थाल्यो। बिहान बिहानै गएर अङ्कलले डोको बोकेर गएर लिएर आयो भन्छ बहिनीले। ल हेर हजुर, मस्त उसिनेर खाँदा मिठो हुन्छ। हजुरहरूले खाइसक्नुभयो होला है। हाम्रो लागि चाहिँ यो नगी भनौँ न, हामी चाहिँ आज उसिनेर खानेवाला छौँ नानीले। ओहो यो त यहाँ सडेछ नि, यसलाई कसो गर्नु है, सडेछ नि यहाँनिर। पानी धेरै भयो होला नि त हो, हाम्रो यहाँ त तरकारी त पानी धेरै भएर सबै खत्तम। यस्तो गर्दै यस्तो पनि सबै हटाउनुपर्छ कि यो जुङ्गाहरू। हेर्नुहोस् है हजुरहरू, मकैको सिजन आएछ। यो अलिकति सफा गर्नु पर्यो। यसरी मकै नङ्ग्याउँदैछु म, हरियो मकै। अनि यसलाई नङ्ग्याएर अलि अलि छिपेको भए त है, नङ्ग्याएर अनि भुटेर खाँदा पनि घिउसँगै, तर यस्तो मजा हुन्छ नि घिउसँग भुटेर खाँदाखेरि चाहिँ हजुरहरू। यो त अलिक ठुलो छ होला, अलिक सानो होला रहेछ, केलाउँ न यसलाई, केलाउनु पर्छ होला यस्तो। कति डह्रो छ पोको यो त। हो यसरी छोडिए त भुटेर खान राम्रो हुन्थ्यो नि, छोडिँदैन। छोडियो भने त भुटेर खाँदा राम्रो हुन्थ्यो। खोकी पो लाग्दैछ त मेरो बहिनीलाई त। मेरो बहिनीले क्यामेरा पक्र्दैछ। लु पुग्छ होला हौ कान्छी नि। अब यो चाहिँ अब भोलि खानुपर्छ। एक भाँडो उसिनी राखौँ न भनेर। कति धेरै भयो कान्छी, 10 घोगा जस्तो भयो होइन। यस्तो गर्नुपर्छ। यो चाहिँ राम्रो छैन नि त, यो चाहिँ त्यही भएर यति भए पुग्छ। हेर्नुहोस् हजुरहरू, यस्तो राम्रो राम्रो हरियो मकै। ल हजुरहरू, यति मकै चाहिँ मैले नङ्ग्याएको छु है त। यति मकै मैले नङ्ग्याएको छु। अब यति चाहिँ हामी उसिनेर खाने, अनि यो बचेको चाहिँ आगो बाल्नुपर्छ कि, अनि पोलेर खाँदा फेरि मिठो हुन्छ हजुरहरू। हरियो मकै चाहिँ पोलेर खाँदा पनि मिठो हुन्छ। यति धेरै ल्याइदिनु भएछ अङ्कलले। अब यो चाहिँ बहिनीलाई दिन्छु 4-5 घोगा, अनि 5 घोगा चाहिँ मलाई फेरि। ल हस् त हजुरहरू, हेर्दै गर्नुहोला। ल है हजुरहरू, मेरोमा चाहिँ अहिले अङ्कल आउनुभएको छ। धोक्राभरि मेरो लागि कोसेली आएको छ हजुरहरू। यहाँ हेर्नुहोस् न, यहाँ अङ्कलले के के लिएर आउनुभएको छ त। यी सिद्रा माछादेखि लिएर मासुदेखि लिएर यहाँ हेर्नु बनानादेखि लिएर यहाँ धोक्रामा के के छ। यहाँ हेर्नुहोस् न मिठाई फेरि मेरा लागि आएको गिफ्ट मिठाई। यहाँ यो चाहिँ अर्को अर्को खालको मिठाई। ओहो मेरो फेभरेट, यो मेरो फेभरेट, मेरो मिठाई पनि दुधी पखालो है हजुरहरू। अङ्कलले के के लिएर आउनुभएछ त मेरोमा। अब कोसेली खोल्न थालेँ है त। ल हजुरहरू, खोल खोल्नु न कान्छी, खोलिदे त के रहेछ हेरौँ। दुईजना त चाहिन्छ।
तोरी।
तोरी ओहो ल हजुरहरू, मेरो गिफ्ट चाहिँ हेर्नुहोस् है। हाम्रो घरमा आज अङ्कल आउनु भएको छ कि। ल हो तोरी।
राम्रो खालको होइन त?
राम्रो खालको हो यो त। टुप्पा भाँच्दै गयो भने नि तलबाट हाँगा आउनेवाला हो क्या त्यो। राम्रो खालको तोरी यस्तो हुन्छ, ठुलो बोट पनि ठुलो हुन्छ, अनि त्यहाँबाट टुप्पा भाँच्नुपर्छ कि त्यो मुनिबाट फेरि पलाउने खालको होला यो। भनेपछि त्यस्तो हुनुपर्छ मेरो ख्यालमा है। तोरी ल्याइदिनु भएछ। यो हो माछा।
झिङ्गे माछाको अचार खानुपर्छ।
यहाँ हेर्नुहोस् है,
यहाँ छ गिफ्ट।
गिफ्ट अरे। यो के गिफ्ट छ त? यो खोल त। ओ my God, ल हेर्नुहोस् यस्तो खतरा गिफ्ट आएछ।
अङ्कलले बिरुवा बनाइदिनु भएको थियो, बिरुवा बनाएर चाहिँ ल्याइदिनु भएको।
एहे, यो चाहिँ भनेपछि रातो।
यो चाहिँ रातो, अस्ति तपाईँले ल्याउनु भएको सबै सेतो मात्रै अरे होइन?
ल रातो पनि सेतो पनि भन्दै हुनुहुन्थ्यो।
होइन, रातो होइन,
यति ल्याइदिनु भएछ लु।
यो चाहिँ बिरुवा राखिदिनु भएको अङ्कलले, अनि यो चाहिँ बिरुवा राखिदिनु
अहो, यो ड्रागन है हजुरहरू, ड्रागन फ्रुटको।
यो
यो चाहिँ ड्रागनको रहेछ है त हजुर। ड्रागनको सबै रातो खालको ड्रागनको बिरुवा ल्याइदिनु भएको रहेछ अङ्कलले मलाई।
सबै रातो मात्रै हो।
अब अर्को के छ है त हेरौँ है त। लु अब अर्को के छ मेरा, छिटो छिटो मैले नाङ्लो रेडी गरिसकेँ। ओहो ल हजुरहरू, हरियो मकै आयो है। हरियो मकै के रहेछ? ओहो कति कलिलो नि हरियो मकै आयो है त हजुरहरू। कस्तो कलिलो रहेछ क्या यी मकै पनि। ओहो ल है हजुरहरू, ल हेर्नुहोस्। ओहो हरियो मकै हजुरहरू, ल है मेरो घरमा चाहिँ हरियो मकै यस्तो खतरा आयो हजुरहरू।
यो चाहिँ नेपालको कोसेली हो।
नेपालको कोसेली आयो, नेपालको कोसेली हजुरहरू। ओहो उसिनेर खानुपर्छ। ल हेर्नुहोस् हजुरहरू, हरियो मकै आयो है त मेरो घरमा।
बिहानै अङ्कल डोको बोकेर जानुभएको थियो। अङ्कल घाँस काट्नु भएको म त हस्ता गरिने एकछिन मात्र भयो डोकोमा त अङ्कलले त मकै पो लिएर आउनुभएको रहेछ यति।
मकै कस्तो राम्रो हेर। यति धेरै भयो। लु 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 ढोक्रोमा आएको कोसेली हेर्नुहोस् हजुरहरू, यति धेरै कोसेली लिएर आउनुभयो हाम्रो अङ्कलले। हस् त, यसैको साथ भिडियो पनि यहीँ एन्ड गर्छु। Bye bye.